आसन्न स्थानीय तहको निर्वाचन आउन 23 दिन मात्रै बाँकी रहँदासम्म पनि निर्वाचनमा तालमेल गरेर जाने निर्णय गरेका सत्तारूढ 5 दलबीच अझै सहमति जुट्न सकेको छैन। पछिल्लो 3 दिन यता घनीभूत रूपमा भागबण्डाका लागि छलफलमा जुटेका 5 दलबीच 6 महानगरमा सहमति जुटे पनि उपमहानगरमा अझै सहमति जुट्न सकेको छैन। मंगलबार रातिसम्म 5 दलले 6 महानगर र 9 उपमहानगरपालिकाका प्रमुख र उपप्रमुख पदमा बाँडफाँड टुङ्ग्याएका छन्। सरकारको नेतृत्व गरेको कांग्रेसले महानगरमा 50% भाग पाएको छ। बाँकी स्थानमा माओवादी, एकीकृत समाजवादी र जसपाले उम्मेदवारी दिने मोटामोटी सहमति छ। सहमति हुन बाँकी जनकपुर र नेपालगञ्जमा बुधबारको बैठकमा सहमति टुङ्गो लगाउने तयारी छ। दुई स्थानीय तहमा सहमति जुटाउन आज पनि दलहरू छलफलमा जुट्दैछन्। गठबन्धनबीच सोमबार अन्य महानगरमा सहमति जुटे पनि पोखरामा कांग्रेस र एकीकृत समाजवादीले दावी नछाड्दा अनिर्णित बनेको थियो। मंगलबार भने 5 दलका शीर्ष नेता र कांग्रेस नेता रामचन्द्र पौडेल नेतृत्वको 10 सदस्यीय निर्वाचन तयारी तथा अनुगमन समितिका सदस्यहरूको संयुक्त बैठकले सहमति जुटाएको छ। महानगर मध्ये कांग्रेसले 3 तथा माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले एक एक प्रमुख लिने सहमति भएको छ। सत्तारूढ दलको भागबण्डा यस्तो छ। काठमाडौँमा प्रमुख कांग्रेस, उपप्रमुख एकीकृत समाजवादी। ललितपुरमा प्रमुख कांग्रेस, उपप्रमुख माओवादी। विराटनगरमा प्रमुख कांग्रेस र उपप्रमुख जसपा। भरतपुरमा प्रमुख माओवादी, उपप्रमुखमा कांग्रेस। पोखराको प्रमुखमा एकीकृत समाजवादी, उपप्रमुखमा कांग्रेस। वीरगञ्जको प्रमुखमा जसपा र उपप्रमुखमा कांग्रेस। 11 उपमहानगरमा धरान र धनगढीमा कांग्रेस प्रमुख, माओवादीले उपप्रमुख। इटहरी, बुटवल र तुलसीपुरमा कांग्रेसले प्रमुख, एकीकृत समाजवादीले उपप्रमुख। घोराही र जितपुर सिमरामा प्रमुखमा माओवादी केन्द्र, उपप्रमुखमा कांग्रेस। हेटौँडामा प्रमुखमा एकीकृत समाजवादी, उपप्रमुखमा कांग्रेस। कलैयामा प्रमुख कांग्रेस, उपप्रमुख जसपा। जनकपुर र नेपालगञ्जमा भने निर्णय हुन बाँकी। जनकपुर र नेपालगञ्ज दुवैको प्रमुख पदका लागि जसपाले दावी नछाड्दा मंगलबार मध्यरातसम्म सहमति नजुटेको नेताहरूले बताएका छन्। गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले भने महानगर उपमहानगरमा प्रमुख उपप्रमुख पाएको छैन। गएको चुनावमा एमाले र कांग्रेसले दुई दुई, माओवादी र तत्कालीन संघीय समाजवादी फोरम हाल जसपाले एक एक महानगरमा प्रमुख जितेका थिए। उपमहानगरमा गठबन्धन बाहिरको दल एमाले 7 तथा तत्कालीन राजपा हाल लोसपा र राप्रपाका एक एक प्रमुख विजयी भएका थिए। एमाले उपनिर्वाचनपछि धरान गुमाएको थियो। सत्ता गठबन्धनमा केन्द्रमा भागबण्डा मिलाउने क्रममा भरतपुर, पोखरा र वीरगञ्ज महानगरपालिकामा अन्य दललाई नेतृत्व छाडेपछि कांग्रेसभित्र चरम असन्तुष्टि बढेको छ। असन्तुष्ट नेता कार्यकर्ताले आफ्नो बलियो जनाधार हुँदाहुँदै नेतृत्व अरूलाई छाड्ने निर्णय पार्टी हित विपरीत रहेको भन्दै असन्तुष्टि जनाएका छन्।